नमस्कार साथीहरू, सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी कुरा गर्नेछौँ टोक्यो सहर कस्तो छ, यहाँको जनसङ्ख्या कति छ, जापानमा कति नेपाली छन् र उनीहरू के गर्छन्, साथै जापान टोक्योमा नेपाली रेस्टुरेन्टको अवस्था कस्तो छ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, धेरै जानकारीमूलक हुनेछ। टोक्यो जापानको राजधानी र सबैभन्दा ठूलो सहर हो। यो सहर जापानको मुख्य टापु होन्सुमा अवस्थित छ। विश्वकै सबैभन्दा अगाडि बढेको र सुरक्षित सहरहरूमध्ये टोक्योलाई गनिन्छ। टोक्योको जनसङ्ख्या करिब 3 करोड 7 लाख भन्दा बढी छ, जसले यसलाई विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगर बनाएको छ। टोक्योमा हेर्न लायक दर्जनौं स्थानहरू छन्। त्यसमध्ये केही प्रमुख स्थानहरू यस प्रकार छन्। टोक्यो टावर, सहरको सुन्दर दृश्य हेर्न उत्कृष्ट स्थान। सिबुया क्रसिङ, विश्वकै सबैभन्दा व्यस्त सडक क्रसिङ। आसाकुसा र सेन्सोजी मन्दिर, जापानी संस्कृतिको झल्को। उइनो पार्क, चरी ब्लसम फुल्ने समयमा निकै रमाइलो दृश्य। सिन्जुकु र अकिहाबारा, रातको जीवन र टेक्नोलोजीको केन्द्र। यातायात र प्रविधि। टोक्योको यातायात प्रणाली अत्यन्तै व्यवस्थित छ। मेट्रो, बस र ट्रेन समयमै चल्ने भएकाले यहाँ ढिलो हुनु दुर्लभ कुरा हो। टोक्योमा सिन्कान्सेन पनि छ, जसले जापानका अन्य सहरहरूसँग टोक्यो जोड्दछ। प्रविधिको कुरा गर्दा टोक्योलाई रोबोट र इनोभेसनको सहर पनि भनिन्छ। संस्कृति र खानपान। टोक्योमा परम्परा र आधुनिकता दुवै मिश्रित छन्। यहाँका मानिसहरू अनुशासित, सभ्य र सहयोगी हुन्छन्। खानपानमा तपाईँले सुसी, रामेन, टेम्पुरा जस्ता परिकारहरू पाउनुहुन्छ। शाकाहारीका लागि पनि धेरै विकल्पहरू उपलब्ध छन्। अब कुराकानी गरौँ जापानमा कति नेपाली छन्। जापानमा रहेका नेपालीहरूको सङ्ख्या उल्लेखनीय रूपमा बढ्दैछ। डाटा अनुसार डिसेम्बर 2024 सम्म जापानमा करिब 2,33,000 जना नेपाली रहेको जनाइएको छ। त्यसअघि 2023 र पहिलेका वर्षहरूमा पनि यहाँका नेपाली सङ्ख्या तीव्र रूपमा बढेको पाइन्छ। यसले के देखाउँछ भने नेपाली समुदायले जापानमा अध्ययन, काम र बसोबासका लागि निकै सक्रिय भूमिका निर्वाह गर्दैछ। जापानमा नेपालीहरू के गर्छन्? नेपालीहरू यहाँ विभिन्न क्षेत्रमा संलग्न छन्। अध्ययनरत, भाषा स्कुल, विश्वविद्यालयमा पढ्ने विद्यार्थी, रोजगारी, रेस्टुरेन्ट, सेवा उद्योग, निर्माण कार्य आदि क्षेत्रमा काम गर्ने व्यवसायी, नेपाली स्वयंका रेस्टुरेन्ट खोल्ने र नेपाली स्वाद जापानमा पुर्याउने। यसरी नेपालीहरूले जापानमा अध्ययन, काम र उद्यम तिनै प्रकारका अवसरहरू बनाउन सफल भएका छन्। जापान टोक्योमा कति नेपाली रेस्टुरेन्ट छन्? नेपाली स्वाद र खानपानको चर्चा पनि बढ्दो छ। टोक्यो सहरमा मात्र 179वटा नेपाली रेस्टुरेन्ट रहेको तथ्याङ्क छ। ठूलो डाटाहरू अनुसार केही स्रोतले टोक्योमा 334वटा नेपाली रेस्टुरेन्ट रहेको पनि बताएको छ। नेपाली रेस्टुरेन्टहरू मात्रै होइन, नेपाली खानपानको सांस्कृतिक उपस्थिति पनि जापानमा बलियो हुँदैछ। निष्कर्ष, टोक्यो वास्तवमै एउटा यस्तो स्थान हो जहाँ सफा वातावरण, आधुनिकता, संस्कृति, अवसर सबै सह अस्तित्वमा छन्। जापानमा रहेका नेपालीहरू अध्ययन, काम तथा व्यवसाय मार्फत आफ्नो पहिचान बनाउन अग्रसर छन् र रेस्टुरेन्टको माध्यमबाट हाम्रो स्वाद र संस्कृतिको पनि प्रवर्धन भइरहेको छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा हामी जापानमा अन्य महानगरहरू र त्यहाँ रहेका नेपालीहरूको विवरण लिएर आउनेछौँ। धन्यवाद, नमस्कार।
여기가 진짜 야생이었어요.
यो त आयो कि हो कि गएको जस्तो लाग्यो।